देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
Stage of construction, no negative impact on the outstanding universal values of the Kathmandu world. त देखायो उसको एक हप्ता अगाडिको उसले पहिले थाहा नपाउँदाखेरि जुन गरेको त्यसमा फेरि दुईचोटि देखायो भने त्यो युनेस्को पुत्ला दहन गर्ने कार्य सुद्धा गर्दैछन्। अब यो हाम्रो हाइकको विषयमा यो हाम्रो केही गर्न सकिन्छ भनेर हामी यो आउँदाखेरि तमाम दाजुभाइले होस्दैमा हैँसै गर्नुपर्नेमा यहाँ केही आफूलाई दाह ईर्ष्या गर्ने, अरूको भलो देख्न नसक्ने त्यस्तोहरू चाहिँ यस विषयमा अनावश्यक भ्रम फैलाएर गरिरहेको अवस्था छ। यो क्रिस्टल होटल सुरुमा किन्दाखेरि खाली गराउनु पनि हामीलाई त्यतिकै गाह्रो भइदियो। पुराना जुन पसलहरू बसिरहेको थिए उनीहरू सबैको एग्रिमेन्ट सकिसकेको थियो, तर उनीहरू नउठ्ने हिसाबले कोही भन्छ मलाई 50 लाख दियो, कोही भन्छ हामी खोज्दैछौँ कहिले खाली हुन्छ थाहा छैन, त्यसपछि खाली भएपछि हामी जाउँला, त्यस्तो किसिमको गरेर लास्टमा उहाँहरू कोर्टमा गए। त्यसपछि कोर्टमा पनि हामीले च्यालेन्ज गरेर जितेर ल्याइसकेपछि उहाँलाई त्यहाँबाट हामी खाली गरायौँ। त्यसरी हामीले किनेदेखि यो कोही दाह ईर्ष्या गर्नेहरू त्यो अब कसैले अरूहरूले पनि किन्न खोजेका थिए, किन्न नपाएकाहरू अथवा त्यो पुराना बसेकाहरू लगायत यो सबैले उक्साएर अहिले जुन मान्छे अगाडि हेरेर उहाँ एउटा पात्र, उहाँको पछाडि कोही न कोही त्यसरी उक्साएर बसेका मान्छेहरू पक्कै हुनुपर्छ। उसलाई चाहिँ एउटा मोहरा बनाएर अगाडि आइरहेको स्थिति छ। यो विशुद्ध हामी पाटन निवासी हामी 3जना दाजुभाइको स्वामित्वमा महर्जन बिजनेस एसोसिएट प्राली भन्ने कम्पनीको नाममा दर्ता रहेको यो विशुद्ध हामी यही देशको नेपाली यहीँको मान्छेले यो गरेको प्रपर्टी हो, कुनै विदेशी ऊ होइन यो। हामी 55 वर्षदेखि हाम्रो मुख्य पेसा भनेको कपडा हो। कपडा सम्बन्धी व्यवसाय गरेर आएको, हाम्रो इन्द्रचोकमा पसल पनि छ, त्यो गरेर आइरहेको। हामी रगत पसिना बगाएर आफ्नो सम्पूर्ण चिज दाउमा लगाएर, 3 पुस्ताको नाम दाम इज्जत सबै चिज हामीले दाउमा लगाएर यो हाम्रो बुबाको एउटा अधुरो सपना पुरा गर्ने हिसाबले हामीले लिएका हौँ। 50 वर्ष अगाडि यो भवन पहिला राणाजीको थियो, त्यो भवन बुबालाई 50 वर्ष अगाडि अफर आएको थियो, त्यति बेला चाहिँ बुबाले लिन पाउनु भएन। त्यसपछि बुबाले त्यो मिस गरेको कुरा सुनाउनुहुन्थ्यो हामीलाई, यो एउटा आएको थियो तर हामीले लिन पाएन भनेर भन्नुहुन्थ्यो। अब 50 वर्षपछि घुम्दै फिर्दै ठिक फेरि यो टेबलमा आउँदाखेरि हामीले चाहिँ यो बुबाको एउटा अधुरो सपना जसरी भए पनि पुरा गर्नुपर्छ भनेर त्यो हिसाबले हामीले यो लिएका हौँ। सबै आफ्नो भएभरको सबै सम्पत्ति दाउमा लगाएर, नाम दाम इज्जत सबै दाउमा लगाएर यो गरेको। यसरी गर्दा पनि मैले के सोचिरहेको थिएँ भन्दाखेरि आफू भलो त जगत भलो, तर होइन रहेछ। संसारमा कोही कोही मान्छेहरू अरूको प्रगति देखि नसक्ने त्यस्तोहरू पनि रहेछन्। आफू भलो जगत भलो होइन रहेछ भन्ने कुरा चाहिँ यो प्रोजेक्ट गर्दाखेरि चाहिँ मलाई महसुस भइरहेको छ।
आयो रिपोर्ट दियो, पछि फेरि अनि सत्याएर जानेर बुझेर अर्को पत्र पठायो भन्नु कति लजिक छ यसमा?
यो प्रश्न चाहिँ नि सायद तपाईँले उहाँलाई सोध्यो भने अझ बढी हुन्छ, तर म के भन्छु भन्दाखेरि सुरुमा दिग्भ्रमित गरेर उ गरिसके। युनेस्कोले सबभन्दा पहिला हामीले जुन पत्र पठाए, हामीले पनि उहाँलाई के भन्यो भन्दा तपाईँको केही चासो छ भने यो परराष्ट्र मन्त्रालय मार्फत या नगरपालिका या सरकारी मार्फत आउनुपर्ने, तपाईँले सिधै हामीलाई पत्र पठाउनु एउटा कूटनीतिक मर्यादाको उल्लङ्घन भयो जस्तो हामीलाई लाग्छ पनि हामीले त्यो भनेको हौँ। तर उहाँले त्यो हामीलाई पत्र पठाइसकेपछि हामीले आफ्नो कुराहरू राख्न पर्ने भएपछि हामीले सबै यो डकुमेन्ट लगेर उहाँले देखाइसकेपछि उहाँले पनि सबै फेरि बुझेर अझ गहिरो रूपमा बुझिसकेपछि उहाँले आफूलाई त्यो सुधार गरेर यो क्लिन चिट दिएको अवस्था हो, होइन?
ल ठिक छ, आयो है। अब सुन्नुहोस् है, उनीहरू भन्छ तपाईँले उनीहरूलाई दिगभ्रमित पारे, तपाईँ भन्नुहुन्छ उनले चाहिँ युनेस्कोलाई दिगभ्रमित पारो भन्ने भन्नुहुन्छ।
होइन, युनेस्को जस्तो संस्थालाई हामी हेर्नुहोस्, पहिलोचोटि हामी त एकदम ऊ मान्छे, पहिलोचोटि हामी प्रेस फेस गर्दैछौँ। यो जुन मान्छेले दुःख दिइरहेको छ ऊ त प्रेसमा त एकदम माहिर, प्रेसमा त एकदम माहिर हो, त वर्षौँदेखि यसो गरिरहेको आएको मान्छे। त्यसो त हामीलाई यस्तो कसैलाई दिग्भ्रमित गर्ने त्यो त हामी त छँदै छैन। यति बोल्न पाउनु पनि हामी कसरी बोलेको म आफैलाई थाहा छैन, पहिलोचोटि म बोल्दैछु, होइन? अब यो मान्छेलाई जब एकदम अति भएपछि चाहिँ नि एउटा ऊ हुन्छ नि, त्यो भयो। युनेस्को जस्तो क्रिस्चियन म्यानर लगायत उहाँ संस्थाले हामीले दिग्भ्रमित गर्न कुनै जरुरी छैन। यो सबै उनीहरूको बाउन्ड्री लाइन आफै बोलिरहेछ। यो फोटो त्यो जसले दिग्भ्रमित पारेको थियो उसले के भनेको थियो भन्दाखेरि म्यानहार्टलाई 8 तल्ला बनाउँदैछ, सिसाको महल बनाउँदैछ। मैले भने यो हाम्रो बन्ने यसरी नै बन्छ, 4 तल्ला बन्छ भनिसकेपछि oh wow it's very nice, so you are not making 8 story, no I am just making 4 story. मैले के भने म्यानहार्टलाई के भने भन्दाखेरि कोही पनि मान्छेले somebody can fool somebody for all time, somebody can fool everybody for some time, but one cannot fool everybody for all time.
जुन सम्पदा प्रेमी भनेर अगाडि आइरहेछ उसले हरेक दिन उसको कामै के हो भन्दाखेरि आज कुन चाहिँ नयाँ मान्छेलाई दिग्भ्रमित पार्न सकिन्छ, उसले 40 पेजको त्यो पाना बोकेर हिँडिरहेको छ, दिग्भ्रमित पार्न सकिन्छ भनेर दिग्भ्रमित पारेर हाम्रो विपक्षमा बोल्न लगाउँछ। अनि जब त्यो थाहा भएपछि अनि हामी त्यो सम्बन्धित मान्छेले यो हाम्रो डकुमेन्ट लिएर गइसकेपछि ए तपाईँको यो डकुमेन्ट हेरेपछि अनि त्यो कन्भिन्स भएपछि अनि उहाँहरू उसलाई छोड्दै आउनुहुन्छ। अब यसरी यो कतिजनालाई गरिराख्ने भनेपछि त्यस कारण मैले अब त्यसो भएन, अब प्रत्येक मान्छेलाई गएर म यो होइन यसो हो भनेर त्यो गरिरहनु सट्टा एउटा यो अर्गनाइज गरेर गएपछि तपाईँको मार्फतबाट लाखौँ उसमा गइहाल्छ। काम त हाम्रो भइरहेछ। अहिले हामी 3 तल्लामा छौँ, 3 तल्लाको ढलान सकेर हामी 31 फिटको उचाइमा छौँ अहिले। अहिले हामी फिनिसिङ गर्ने, भित्र त्यो प्लास्टर गर्ने त्यो काम चाहिँ भइरहेछ।
त्यो तपाईँले पुरातत्व विभागले चाहिँ के
अनर्गल प्रचार गरिरहने अनि अनर्गल प्रचार गरेर मानसिक यातना, अनि हिजो अस्ति पनि त्यो हस्ताक्षर क्याम्पेन भनेर जुन गरिरहेछ त्यो 10-12 जना उहाँहरू उभिएर त्यो बाटोमा गएकोलाई पनि जबरजस्ती समातेर साइन गराउने लगायत जुन त्यो भइरहेछ त्यो तपाईँहरू त्यहाँ उभिनु भयो भने आफैले त्यो थाहा पाउनुहुन्छ कि मान्छेलाई यो अनावश्यक दुःख दिने, मेन्टल टर्चर दिने, त्यस कारण यो मेन्टल टर्चर यो भइरहेछ होइन।
भनेको तपाईँलाई सरकारी मतलब कुनै पनि निकायबाट पब्लिक सरकारी निकायबाट तपाईँलाई काम न कहीँबाट अवरोध प्रायः मतलब व्यक्तिहरूले चाहिँ
सरकारी निकायबाट कुनै सन्देश छैन।
व्यक्तिहरूले यो गरिरहेको मानसिक तनाव जस्तो भयो, हरेक दिन यो कामै त्यो छ नि ऊ भयो कि, अनि त्यस कारण अनि
होइन, यो के कसको नेतृत्वमा भइरहेको छ र स्पेसली कसलाई
त्यही जस्तो तपाईँले अलिकति भन्नुभयो त्यो पुरानो मान्छे हटाउँदाखेरि जबरजस्ती हटाएको कुरा अलिक गर्नुभयो, तिनीहरू हो कि त्यो हो कि अरू बाहिरको हो कि कुनै पार्टी विशेषबाट हो कि कस्तो हो?
पुरानो मान्छे हटाउँदाखेरि अनि त्यो घर किन्न नपाएकाहरू मान्छेले त्यो दाह ईर्ष्या हुन्छ नि त, त्यस्तो होइन, त्यस्तो पार्टी विशेष त्यस्तो केही होइन, त्यस्तो केही होइन।
व्यक्तिको नाम भनिदिनु।
तपाईँ रिसिभी होला नि कोहीसँग त्यस्तो।
यसको अगुवाई कसले गरेको कुन ब्याकग्राउन्ड, कुन फिल्डको मान्छे?
त्यो ठ्याक्क अगुवाई गर्ने व्यक्ति नै भनिदिँदाखेरि।
होइन, त्योभन्दा पनि अब अहिले जुन आइरहेको चाहिँ यहाँ स्थानीय आफूलाई स्थानीय भनेर आउने जुन गणपति लाल श्रेष्ठ भनेर पत्रिकामा आइरहेछ, उहाँले यो विरोधको लिड गरिराख्नु भएछ होइन। उहाँ आफूलाई सम्पदा प्रेमी भन्ने, तर त्यहाँ हनुमान ढोकामा आज भूकम्प गएको 2-3 वर्ष भइसक्यो, त्यसको बारेमा कुनै चिया चर्चो नगर्ने, अनि हाम्रो यो अरू जति पनि काष्ठ मण्डप लगायत जति पनि त्यहाँ भएर त्यहाँ कुनै त्यो छैन, त्यहीँ वरिपरि अरू 8-10 वटा घर बनिरहेको छ, त्यहाँ उसको कुनै चासो छैन। तर एकहोरो रूपमा प्रत्येक दिन हाम्रै घरको विषयमा मात्र आज कसलाई दिग्भ्रमित पार्न सकिन्छ भनेर यसरी एकहोरो रूपमा लागेको देखिन्छ।
तपाईँलाई थाहा होला नि त किन यसरी पछि लगाइरहेको छ, कारण त एउटा हुन्छ नि।
अब मैले भने नि त्यो जुन पुरानो बालमा बसेकाहरू उठ्नु परेका लगायत अनि जो यो बिल्डिङ किन्छु भनेर किन्न खोजेकाहरू लगायत अरू दाह ईर्ष्या गर्नेहरू सबैको एउटा उहाँ एउटा पात्र बनेर अगाडि आइरहनु भएको छ।
फाइल अख्तियारमा छ अरे नि त, फाइल अख्तियारमा।
उहाँले त्यो अहिले त्यो अख्तियारमा पनि उजुर गर्न जानुभएछ, अहिले फाइल त अख्तियारमै लगेछ क्यारे। हामीले यस विषयमा जब उसले बाहिर बाहिर मात्र विरोध गर्दै थियो त्यति बेला त अब बोल्ने सबैको अधिकार हो भन्ने हिसाबले हामी चुप लाएर बसिरहेको थियौँ। तर 3 हप्ता अगाडि शनिबारको दिनमा चाहिँ क्रिस्चियन म्यानाको जुन दिन पुत्ला दहन भएको थियो त्यो दिनमा हाम्रो घरको अगाडि बसेर उहाँले सभा आयोजना गरेपछि त्यो हाम्रो घरमै त्यो टाँसेर जानुभयो। अनि अब घरमै छोएर त्यहाँ घरको बाहिरै बसेर होइन म डन्डी काट्छु भने जस्तो राज्यमा अहिले निर्वाचित सङ्घ संस्थाहरू सबै आइसके, वडा सदस्यहरू आइसक्नुभयो, वडा अध्यक्ष आइसक्नुभयो, मेयर आइसक्नुभयो, उपमेयर आइसक्नुभयो, प्रदेश सभा अराजक तरिकाले यसरी आउन अहिलेको परिप्रेक्ष्यमा ऊ नहोला।
तपाईँहरूको उहाँहरूसँग केही वार्ता सार्ता केही भएको छैन भेटघाट?
मैले उहाँसँग 2 घन्टा दुईचोटि गफ गरेको हो सुरुकै दिनमा, यो 3-4 महिना अगाडि नै। यति यति ढिट, यति एकल काटेर यति ऊ मान्छे पऱ्यो कि अब त्यो पहिल्यै निर्देशित र पहिल्यै परिचालित भएपछि त्यो एकल एकदमै एक्लो।
अलि सर यो अनि अन्डरग्राउन्ड खन्दा अलिकति ढुकुटीहरू पनि भेटियो अरे, हिरा मोती पनि भेटियो अरे, कति कति भेटिएको कहाँ कहाँ चाहिँ?
अब अन्डरग्राउन्ड खनेर 3 तल्ला आइसकेपछि उठेको प्रश्न हो होइन?
सेक्युरिटी पनि टाइट थियो अरे, पुलिसहरूलाई पनि जान नदिने।
होइन होइन, त्यस्तो होइन। अब यो त हाम्रो बिल्डरलाई जिम्मा दिएको भयो होइन, बिल्डरलाई जिम्मा दिएको, बिल्डरले आफ्नो ऊ राख्छ नि त्यहाँ डन्डी सिमेन्ट सबै सामान हुन्छ, त्यो हराउँदाखेरि त्यो उ गर्नु त म आफै पास देखाएर जानुपर्ने स्थिति छ।
तपाईँहरूलाई त्यस्तो।
मेरो आफ्नै पास भने त्यो बिल्डिङमा जाँदाखेरि म आफै पास देखाएर जान्छु, त्यो बिल्डरको आफ्नो सेक्युरिटी हुन्छ। अब तपाईँले जुन हिरा मोती पाउनुभयो भने त्यो खनिरहँदाखेरि कहाँ थियो उहाँ? जब 3 तल्ला माथि आइसकेपछि, 3 तल्ला माथि आइसकेपछि यस्तो कुरा गर्ने, त्यो खनिरहँदाखेरि कहाँ हुनुहुन्थ्यो उहाँ? अनि त्यो राष्ट्रिय ढुकुटी असुरक्षित भयो अरे। अब हामीले त चारैतिरबाट सेरवाल बनाइसक्यौँ, अनि राष्ट्रिय ढुकुटीको पहरा त नेपाली सेनाले गरिरहेको छ 24 घन्टा। यस्तो वाहियात र दिग्भ्रमित गर्ने, दिग्भ्रमित पार्ने कुरा गर्ने कि राष्ट्रिय ढुकुटी खतरामा पर्यो, कसरी त्यो खतरामा पर्छ? चारै अहिले यो मात्र 4 तल्ला हुँदाखेरि कसरी छेक्छ? यसरी एकपछि अर्को मान्छेलाई दिग्भ्रमित पार्ने कुरा गरिरहेछ। अनि पुरानो त्यहाँ के सार्वजनिक कुमारी मन्दिर छ भन्ने पनि हल्ला चलाउनु भएछ उहाँले। सार्वजनिक कुमारी मन्दिर त्यो घरमा नितान्त निजी हरेक घरहरूमा हुन्छ, सब कसै घरमा गणेश होला, कसै घरमा लक्ष्मी होला, त्यो नितान्त निजी कुमारीको एउटा देवता हो मन्दिर होइन। अनि त्यो सार्वजनिक भनेको यता दमकलको अगाडिको नासल मन्दिर छ नि, त्यो सार्वजनिक हो। त्यसलाई पनि हामीले जीर्णोद्धार गरेर 15 लाख रुपियाँ खर्च गरेर हामीले आफ्नै खर्चमा जीर्णोद्धार गरेका छौँ। अब सम्पदा प्रेमी ऊ हो कि हामी 8 तलाको घर भट्काएर 4 तला बनाउने, त्यो पनि 40% भोइड छोडेर, बिचमा भोइड छोडेर 4 तला बनाउने, अनि यस्तो सम्पदा मैत्री नियो क्लासिकल स्टाइलमा बनाउने, अनि ऊ गफ हाँक्दै हिँड्ने म सम्पदा प्रेमी हुँ, गफ हाँक्दैमा हुन्छ, व्यवहारै देखाउनु पर्यो। 8 तलाको घर भट्काएर 4 तलाको बनाउने, हामी यो नियो क्लासिकल बनाउने, कुनै ग्लास हाउस बनाइरहेको छैन होइन। त्यो त व्यवहारले पुष्टि गर्ने हो भने बोलेर हुन्छ, थोरै मान्छेलाई दिगुरामी पारेर हुन्छ। त्योभन्दा अगाडि त्यो जुन पुरानो कुमारी मन्दिरको कुरा निस्किँदाखेरि उहाँ आफैले भन्नुभएको थियो, त्योभन्दा अगाडि अर्को मान्छेले दुःख दिइरहेको थियो। अनि त्यो यो गणपतिले के भन्थ्यो भन्दाखेरि फलाना मान्छे तपाईँलाई दुःख दिइरहेछ, दुःख दिएछ भने मलाई भन्नु है भन्थ्यो उसले आफैले, मलाई भन्नु है भन्थ्यो, त्यो फलाना मान्छेले दुःख दिइरहेछ भने मलाई भन्नु। आज त्यही मान्छे कसैबाट परिचालित भएर आज फेरि ऊ आफै यस विषयमा कुरा उठाइरहेछ। त्यही मान्छे पहिला कसैले दुःख दिन्छ भने मलाई भन है भन्ने मान्छे हो, मलाई हात मिलाएर भने चाहिँ त्यो मान्छेले दुःख दिएछ भने मलाई भन्नु है भनेको मान्छे आज ऊ आफै मोहरा बनेर यहाँ परिचालित भएर फेरि लगभग यो सकिने अवस्थामा गर्दाखेरि 2.5 अरब जति पर्न आउँछ यो।
जग्गा कतिमा खरिद गर्नुभएको थियो?
जग्गा हामीले एक चान्चुनमा खरिद गरेको।
1 अर्ब।
अब त्यसमा ब्याज होइन, त्यसमा अब ब्याज र अनि अब यो बिल्डिङ भवन प्लस सबै गर्दाखेरि हजुर 20 आना छ, त्यो 20 आनामा बनेको घर हो।
त्यो तपाईँको त्यो एरिया कति हो? जग्गाको एरिया 20 आना। 20 आनामा
20 आनामा 40% भोइड छरेको छ, बिचमा 40% भोइड। एउटा तल्लामा 15वटा जति पसल आउँछ, 4 तल्ला गरेर 60वटा जति पसल आउँछ। अब 60वटा पसल आउँदाखेरि नेचुरली त्यहाँ विभिन्न रोजगारका अवसरहरू पनि सिर्जना हुन्छ।
यो अनि यो व्यावसायिक
त्यो यो भवनै त्यो इलाकामा मेरो विचारमा त्यहाँको वातावरणमा स्वरूप पनि राम्रो बनाउँछ, यसले त्यहाँको लुकै अर्को चेन्ज गर्छ।